जेनजी आन्दोलनका घाइतेलाई निर्वाह भत्ता दिइने, अति गम्भीरलाई 18,000। देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिऔँ मन्त्री घिसिङ। कमजोर खर्च व्यवस्थापन र सुशासन सरकारको मुख्य चुनौती उद्योग मन्त्री अनिलकुमार सिन्हा। प्रख्यात संगीतकार तथा भजन गायक रत्नमान श्रेष्ठको निधन। रविलाई रिहा गर्ने निर्णय विधिको शासन र राजनीतिक उपयुक्तताको हिसाबले स्वागतयोग्य छ डाक्टर भट्टराई। कांग्रेस निर्वाचनमा जान आतुर छ शेखर कोइराला। रास्वपाको समानुपातिक सांसद बन्न 353 आकांक्षी, प्रारम्भिक सूचीमा रञ्जु दर्शनादेखि रमेश प्रसाईंसम्म। नेकपाले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दै। प्रतिकूल मौसमका कारण आधा दर्जन विमानस्थल बन्द। र विद्यार्थी नेता शरिफ उस्मान हादीको मृत्युपछि बंगलादेशमा भड्कियो हिंसा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ जेनजी आन्दोलनका घाइतेहरूलाई निर्वाह भत्ता दिइने अति गम्भीरलाई 18,000 को प्रसङ्गबाट। सरकारले 23 र 24 भदौको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएकाहरूलाई मासिक रूपमा निर्वाह भत्ता दिने भएको छ। घाइतेहरूको अपाङ्गताको अवस्था र गम्भीरताका आधारमा आर्थिक सहायता तथा जीवन निर्वाह भत्ता उपलब्ध गराउने भएको हो। जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 कार्यान्वयनमा आएसँगै प्रक्रिया अघि बढाइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयका सहसचिव संयोजकत्वमा गठित प्राविधिक समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 वर्गमा विभाजन गर्ने प्रावधान कार्यविधि उल्लेख गरेको छ। कार्यविधि अनुसार मध्यम घाइतेले मासिक 4,000, गम्भीर घाइतेले मासिक 9,000 र अति गम्भीर घाइतेलाई जीविकोपार्जन भत्ता बापत मासिक 18,000 दिइने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिनुपर्ने बताएका छन्। भविष्यका लागि बाँसको आवास भन्नेका नारा साथ ह्याबिट ह्याट फर ह्युम्यानिटी नेपालले आज ललितपुरमा आयोजना गरेको बाँस संरचना डिजाइन मार्गदर्शन 2082 विमोचन कार्यक्रममा उनले स्थानीय उत्पादन उपयोगमा प्रोत्साहन गर्न आफूले योजना बनाइरहेको बताएका छन्। स्थानीय उत्पादन र प्रविधिको प्रयोगले रोजगारीको सिर्जना गर्नेछ। बाँसको व्यवसायले खेती आन्तरिक मागलाई बढावा दिनुका साथै संरचना निर्माणका लागि खर्च हुने अन्तर्राष्ट्रिय मुद्रा सञ्चितमा समेत योगदान पुग्ने देखिन्छ। त्यसैले संरचना निर्माणका लागि स्थानीय प्रविधिको प्रयोग गरौँ, आफ्नो मौलिकता संरक्षणमा जोड दिनुपर्ने उनको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिलकुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता उपयोगी र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको बताएका छन्। शुक्रबार नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले वर्षको बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र तन्त्र पनि कमजोर बनाएको बताएका हुन्। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यस नागरिकको दैनिकी राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध भएको बताएका छन्। नारायण गोपालका समकालीन रूपमा परिचित प्रख्यात संगीतकार तथा भजन गायक रत्नमान श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको छ। पुष 3 गते राति 10 बजे उनको निधन भएको छोरा राजेश्वरमान श्रेष्ठले जानकारी दिएका हुन्। विक्रम सम्वत 1991 जेठ 23 गते काठमाडौँमा जन्मिएका श्रेष्ठ नेपालका पहिलो प्रख्यात गायक उस्ताद साइलाका छोरा हुन्। श्रेष्ठ नेपाली आधुनिक भजन तथा नेपाल भाषाका गीत सङ्गीत क्षेत्रमा स्थापित र सम्मानित व्यक्तित्वका रूपमा परिचित छन्। उनी नारायण गोपालका पारिवारिक मित्र समेत थिए। विक्रम सम्वत 2017 सालदेखि औपचारिक रूपमा भजन तथा सङ्गीत सिर्जनाको यात्रा सुरु गरेका श्रेष्ठका रेडियो नेपालमा मात्रै करिब 350वटा भजन रेकर्ड छन्। यसका अतिरिक्त उनले केही राष्ट्रिय गीत तथा लोकगीतहरूमा पनि सङ्गीत तथा स्वर दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजसभा सभापति रवि लामिछानेलाई अदालतद्वारा सशक्त धरोटीमा रिहा गर्ने गरी मुद्दा अघि बढाउन गरिएको निर्णय विधिको शासन र राजनीतिक उपयुक्तता दुवै हिसाबले स्वागतयोग्य भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यसले उहाँलाई विधि सम्मत तरिकाले आफ्नो निष्ठा प्रमाणित गर्ने र जनताबीच गएर अनुमोदन प्राप्त गर्ने र सहकारी पीडितहरूले पनि आफ्नो गहिरो पीडाको सम्बोधन कानुनी रूपबाटै प्राप्त गर्ने माग प्रशस्त गरेको उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभा चुनावमा समानुपातिक तर्फका उम्मेद्वारहरू तय गर्ने प्रक्रिया थालेको छ।
पार्टीले गरेको आह्वानमा सातै प्रदेशबाट इच्छुक व्यक्तिहरूले आवेदन दिएका छन्। रासोपाले समानुपातिक उम्मेद्वारको प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन गराउनका लागि इच्छुकहरूसँग आवेदन मागेको थियो। आवेदन दिनेहरूको सूची आज प्रकाशित गरिएको छ। उनीहरूले प्राइमरी इलेक्सनमा भाग लिन पाउनेछन्। बागमती प्रदेशबाट मात्रै 94 जनाले रासोपाको समानुपातिक उम्मेद्वार बन्न चाहेका छन्। विवेकशील साझा पार्टीबाट रासोपामा भित्रिएका समीक्षा बास्कोटा र रञ्जु दर्शनाले बागमती प्रदेशबाट आवेदन दिएका छन्। रासोपाकी कोषाध्यक्ष लीला अधिकारीले पनि यसै प्रदेशबाट उम्मेदवारीका लागि आफ्नो आकांक्षा प्रस्तुत गरेकी छिन्। पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेको पनि प्रारम्भिक सूचीमा नाम छ। कोशी प्रदेशबाट 60 जनाले समानुपातिकका लागि दावेदारी प्रस्तुत गरेका छन्। रासोपाका सहप्रवक्ता रमेश प्रसाईको नाम प्रारम्भिक सूचीमा छ। यसअघि इलामको उपनिर्वाचनमा रासोपाबाट उठेर हारेका मिलन लिम्बू पनि समानुपातिकमा सांसद बन्न चाहेका छन्। विवेकशीलबाट आएका अर्का नेता प्रकाश चन्द्र परियारले कोशी प्रदेशबाट प्रारम्भिक निर्वाचनका लागि दरखास्त दिएका छन्। मधेसबाट 61 जनाले निवेदन परेको छ। गण्डकी प्रदेशबाट 43 जना र लुम्बिनीबाट 44 जनाको आवेदन परेको छ। सबैभन्दा थोरै कर्णालीबाट 21 जना र सुदूरपश्चिममा 30 जना मात्रै आकांक्षी रहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। भोलि भ्रिकुटी मण्डपमा हुने एकता सन्देश सभामा सहभागी हुन पार्टी मातहतका कमिटीलाई आह्वान गरेको नेता प्रकाश ज्वालाले जानकारी दिएका छन्। सभालाई व्यवस्थित बनाउन मातहतका कमिटीलाई समन्वय तथा सहकार्य गर्न निर्देशन नेकपाले निर्देशन दिएको हो। बागमती प्रदेश समिति, सम्पर्क समन्वय प्रदेश समिति र उपत्यका विशेष प्रदेश समितिद्वारा संयुक्त रूपमा आयोजना गरिने सभामा मञ्च व्यवस्थापन, नेताहरूको स्वागत, सुरक्षा र व्यवस्थापनका लागि स्वयंसेवक परिचालन गर्ने निर्णय गरिएको छ। सभालाई पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल सहित पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले फागुन 21मा निर्वाचन हुनैपर्ने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र मोरङ 6 अन्तर्गत सुन्दर हरैचा नगरपालिका 4 का स्थानीय नेतासँगको भेटघाट कार्यक्रममा कोइरालाले निर्वाचनका लागि जुट्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। उनले प्रजातन्त्रको जग निर्वाचन भएकाले कांग्रेस पार्टी निर्वाचनमा जान आतुर रहेको बताएका हुन्। संविधान बचाउने र मुलुकलाई संक्रमणबाट जोगाउने निर्वाचनले मात्रै हो। हामी त निर्वाचनको मिति कुरेर बसेका छौँ, तर सरकारको तयारी हेर्दा निर्वाचन हुनेमा आशंका रहेको उनको भनाइ थियो। शुक्रबार प्रतिकूल मौसमका कारण आधा दर्जन विमानस्थल दिउँसोसम्म बन्द भएको थियो। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भैरवा लैजाने तयारी गरे पनि भैरवामा जहाज उड्न नसक्दा चितवनको भरतपुर विमानस्थलका लागि उडाइएको थियो। तराई भेगमा बाक्लो हुस्सुले भिजिबिलिटी नपुग्दा उडान तथा अवतरण प्रभावित बनेको हो। यसले हजारौं यात्रु प्रभावित समेत बनेका थिए। गत वर्ष बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको नेतृत्वकर्ताहरू मध्येमा पर्ने विद्यार्थी नेता शरिफ उस्मान हादीको मृत्युपछि राजधानी ढाकासहित कैयौं क्षेत्रमा हिंसा भड्किएको छ। गोली प्रहारबाट गम्भीर घाइते भएका शरीफको सिङ्गापुरमा उपचारको क्रममा मृत्यु भएपछि राजधानी ढाकाका धनमण्डीमा शाहबागसहित कैयौं स्थानमा बिहिबार विरोध प्रदर्शनसँगै तोडफोड र आगजनी घटना भएका छन्। प्रदर्शनकारीले बिहिबार रातभर ढाकाका कैयौं स्थानमा आक्रमण गरेका छन्। बङ्गलादेशका दुई प्रमुख अखबारका कार्यालयहरू पनि आक्रमणकारीको निशानामा परेको हो। बङ्गलादेशको आन्तरिक सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले बिहिबार राति 11:20 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै नागरिकलाई धैर्य धारणा गर्न अपिल गरेका छन्। उनले कुनै पनि प्रकारका प्रसार र अफवाहमा ध्यान नदिन र हतारमा निर्णय नलिन आग्रह समेत गरेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।